कार्यक्रम फिल्म सिटीमा सदाझै म मनोज केसी उपस्थित भइसकेको छु। एनटिभी प्लस र बुढा सुब्बा डिजिटलमा आउने गर्दछ भन्ने कुरा यहाँहरूलाई थाहा नै छ दर्शकवृन्द। आउनुहोस् दर्शकवृन्द, सबभन्दा पहिला एउटा गीत राख्न गइरहेको छु, जुन गीत रहेको छ चलचित्र ऐश्वर्या।
यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु।
म त तिमीसँग नै।
कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारी।
हो कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, मैले राख्छु तिमीलाई सधैँ खुसी पारी।
दर्शकवृन्द, कस्तो लाग्यो यो गीत? आशा छ तपाईँहरूले मन पराउनु भयो होला भनेर। दर्शकवृन्द, आज म तपाईँहरूसँग केही रमाइलो कुराकानी गराउनेछु यसै चलचित्रका यी जोडीहरूसँग। आउनुहोस् न एकैछिन कुराकानी गरौँ।
अहिले चाहिँ अब एक्साइटेड पनि छु, नर्भस पनि छु, कस्तो रेस्पोन्स गर्नु होला अडियन्सले भन्ने पनि छ होइन। सो धेरै कुराहरू फिल भइरहेको छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
म त अहिलेसम्म चाहिँ खुसी छु अडियन्सको रेस्पोन्सले, जुन तरिकाले उहाँहरूले गीत रुचाइदिनु भएको छ, टिजर, ट्रेलर, खुसी लाग्छ, एकदमै खुसी छु।
बहिनीलाई यो फिल्मले चाहिँ कहाँ पुऱ्याउला जस्तो लाग्छ?
त्यो चाहिँ म चाहिँ के भन्न चाहन्छु भने त्यसको लागि चाहिँ यो कुरा डिसाइड गर्ने मैले होइन, अडियन्सले मलाई कसरी मन पराइदिनुहुन्छ, कसरी लिइदिनुहुन्छ भन्ने कुरा हो। So it's all on audience.
जस्तो तपाईँलाई रमेशजीले देख्न बित्तिकै के भन्नुभएको छ चलचित्रको लागि?
रमेशजीले चाहिँ कस्तो भने रमेशजीले चाहिँ डिरेक्टरलाई नै सोधिदिनु भएको थियो होइन, what ever you decide तपाईँ नै गर्नु भनेर। सो रमेशजी चाहिँ जस रमेशजी वाज ओके होइन, अनि डिरेक्टर र अरू बाँकी आर्टिस्टहरूले चाहिँ
जस्तो तपाईँले अभिनय गरिसकेपछि अभिनय पहिलोचोटि क्यामेरामा फेस गर्दाखेरि कस्तो अनुभव भयो?
डर लाग्यो, एकदमै धेरै नर्भस थिएँ म त्यो टाइममा चाहिँ। अब बिस्तारै यो कुराहरूमा पनि चेन्जेस आइरहेछ, सिकिरहेको छु यो कुरा।
तपाईँको जुन त्यो प्रोमो गाना देखेपछि तपाईँलाई चाहिँ कस्तो फिल भयो?
अफकोर्स खुसी लाग्छ नि, खुसी लाग्छ, त्यही अनुसारको रेस्पोन्स पाउँदा खुसी लाग्छ। कति कुराहरू चाहिँ अनएक्सपेक्टेडली आयो भने खुसी लाग्छ, जस्तो आफूले हेर्दासम्म पनि आफूलाई थाहा हुन्छ मैले यति गरेको छु भनेर, त्यो कुरा अडियन्सले पाउने हो कि होइन भन्ने थियो, तर त्यो कुरा अडियन्सले पाइ पनि दिनुभयो र सँगसँगै रुचाइ पनि दिनुभएको छ। त्यसको लागि thank you audience होइन, यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु।
र अब तपाईँको एउटा तपाईँ दौडमा हुनुहुन्छ नायिकाको भिडमा, तपाईँले आफूलाई कति नम्बरमा दिनुहुन्छ?
हजुर, यस्तो कुरा चाहिँ मलाई नसोध्नुहोस् होइन, यो कुरा मैले भन्ने कुरै होइन, यो सब मैले अघि पनि भनेँ, म फेरि पनि भन्न चाहन्छु। यो चाहिँ भर्खर मात्रै स्टार्टिङ गरिरहेको छु, म धेरै कुरा सिक्नै छ अझै पनि। अहिले म आफूलाई नम्बरिङ गर्न चाहन्छु।
तपाईँले चलचित्र क्षेत्रलाई नै अब भविष्य बनाउनुहुन्छ?
डेफिनेटली त्यसैको लागि नै डेब्यू गरेको हो, त्यसैको लागि नै यो फिल्म इन्डस्ट्रीमा म इन्टर गरेको हो। हेरौँ कहाँसम्म लान्छ भन्ने कुरा छ।
जस्तो हाम्रा पहिला पहिला हाम्रा नायिकाहरूको कुरा आउँछ, पहिलाको फिल्म चलचित्रमा पढेको थिएन, आज आउँछ।
हजुर,
तपाईँले चाहिँ जुन पढाइमा कस्तो पाउनु, पढाइ सँगसँगै चलचित्रमा अभिनय पनि गरिरहनु भएको छ, यसले कतिको प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ?
धेरै कुरामा प्लस पोइन्ट हुन्छ, किनभने कति कुरा थाहा नभएर आउनु र थाहा भएर आउनुमा धेरै कुरा हामीले चेन्जेस देखि नै रहेको छौँ। र जे होस् पढेर आउनुमा चाहिँ म चाहिँ धेरै राम्रो भन्छु त्यो कुराको लागि चाहिँ, किनभने आफू त्यो कुरामा कन्सियस हुन्छ के बोल्ने के नबोल्ने कसरी बोल्ने भन्ने कुराहरू। सो पढेर आउँदा राम्रो, पढेर आउँदा राम्रो र पढेर आउँदाखेरि चाहिँ आफूले धेरै कुरा सिक्ने मौका पनि पाइन्छ, कति कुरा सिकाइन्छ पनि। त्यसले गर्दाखेरि पढेको कुरा चाहिँ प्लस पोइन्टै हो।
जस्तो अहिले ऐश्वर्या आउँदैछ, के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ?
कार्तिक 9 गते नजिकको हलहरूमा गएर हेर्नु होला छठ पर्वको दिन। हामीले ऐश्वर्या पत्रिकालाई या मैले आफूले पर्सनली धेरै मिहिनेत गरेको छु र हामी सबै टिमले पनि एकदम मिहिनेत गरेको छौँ। यो छठ पर्वको दिन चाहिँ टाइम निकालेर ऐश्वर्या हेरिदिनु होला भन्न चाहन्छु।
तपाईँलाई अब कार्यक्रमको अन्तमा रमेश उप्रेती भनेको धेरै सिनियर एक्टर हो, तपाईँहरूको जोडी केमिस्ट्री कस्तो होला जस्तो लाग्छ?
हजुर, अब अहिलेसम्म त मन पराइदिनु भएको छ, अब त्यो हेर्दाखेरि डेफिनेटली राम्रो नै होला जस्तो लाग्छ। अब अडियन्सको रिस्पोन्स कस्तो आउँछ भन्ने कुरा मैले अहिले भन्न सक्दिनँ, त्यो फ्युचरको कुरा भयो। सो अहिलेसम्मको रिस्पोन्स देख्दाखेरि चाहिँ उहाँहरूले केमिस्ट्री नै राम्रो भनेर भन्नुभएको छ, जुन कुरा चाहिँ डेफिनेटली खुसीको कुरा हो। मलाई चाहिँ राम्रो लाग्छ। जे होस् स्क्रिनमा आफूले हेर्दाखेरि जे होस् जोडी चाहिँ सुहाएको पाएको छु मैले।
अन्तमा हाम्रो कार्यक्रम फिल्म सिटी हेर्ने दर्शकहरूलाई कस्तो किसिमको टिप्स दिन चाहनुहुन्छ?
हजुर, टिप्स भन्दा पनि सर्वप्रथम ह्याप्पी दसैँ भन्न चाहन्छु, दसैँ नजिक आएको भएको हुनाले। र कार्तिक 9 गते छठ पर्वको दिन यसो हेर्न नभुल्नु होला भन्न चाहन्छु। Thank you, thank you.
सर्वप्रथम आफ्नो फिल्म अब रिलिज हुँदैछ,
Thank you. शुभकामना विजयदशमीको सर्वप्रथम। एकदमै एकदमै एक्साइटमेन्ट छु, एकदमै नर्भस छु, एकदमै डर छ, एकदमै चुनौती छ, किनभने यो समय रमेश उप्रेतीको 18-20 वर्षको करियरको चाहिँ एउटा रिजल्ट आउने समय हो। Do or die जस्तै हो। मलाई एक्साइटमेन्ट भन्दा पनि बढी नर्भस छु र मेरो मेहनत, यत्रो टिमले गरेको मेहनतको चाहिँ मेहनत गरेर बनाएको चलचित्र ऐश्वर्यको परिणाम आउने दिन नजिकिँदै छ। सो खुसीभन्दा पनि डर नै बढी छ, नर्भस नै छु। अब थाहा छैन त्यो कस्तो हुन्छ, अहिले चाहिँ नर्भस बढी छु,
भर्खर हामीले तपाईँलाई हाम्रो दर्शकलाई तपाईँले जुन अभिनय गरेको गीत हामीले देखायौँ दर्शकलाई, त्यो गीतको बारेमा अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनु।
प्रेसर पनि छ। तिमी रोएको पल गीत अत्यन्तै अहिले रुचाइएको गाना छ, अत्यन्तै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ, आशीर्वाद दिनुभएको छ, ती सबैप्रति आभारी छु, नतमस्तक छु, नमन गर्न चाहन्छु। तपाईँहरूले यति धेरै रुचाइदिनु भयो। त्यो गाना आफैमा यति धेरै मेलोडी छ, यति मिठो शब्दहरू छ। अर्जुन पोखरेल त्यसको रियल हिरो, सुगम पोखरेल र अन्जु पन्त जसको आवाजमा मैले चाहिँ लिपसिङ गरेको हो। त्यसै गर्दाखेरि त्यो गानाको बारेमा म धेरै भन्नै सक्दिनँ, किनभने त्यसको जति बयान गऱ्यो उति कम छ। तर सबभन्दा ठुलो जब हामी गानाको चाहिँ हामी चाहिँ सृजना गर्छौँ, त्यो जहिले पनि हाम्रो टार्गेट भनेको चाहिँ सिनेमाको स्टोरी अनुसार हो। त्यो हाम्रो स्टोरीलाई चाहिँ म्याच हुन्छ कि हुँदैन, र यो गाना चाहिँ हामीले कहाँ गएर सुट गर्दाखेरि यसलाई हामी चाहिँ न्याय गर्न सक्छौँ। कस्ट्युमदेखि लिएर कोरियोग्राफरदेखि लिएर सिनेमाटोग्राफरदेखि लिएर चाहिँ लोकेसनदेखि लिएर चाहिँ हामीले उत्कृष्ट कसरी देखाउने, किन पहिला जस्तो 5वटा गाना 5वटा फाइट होइन, अब अहिले चाहिँ एउटा दुइटा गाना होस् त सलिड हो, राम्रो होस् भन्ने कुरा हाम्रो अहिले बुझाइ हो। त्यही अनुरूप चाहिँ हामीले चाहिँ विभिन्न ठाउँमा गएर गाना पनि सुट गऱ्यौँ, जस अनुरूप अहिले सबैले मन पराइदिनु भएको छ। तर कहिलेकाहीँ यो शब्द सुन्दा खुसी लाग्छ कि हामी जहिले पनि हेपिएको, हाम्रो इन्डस्ट्रीलाई हेपिएको, हाम्रो देशलाई हेपिएको कि नेपाली फिल्म इन्डस्ट्री भनेको ए नेपाल पनि कुनै देश हो, नेपाली पनि कुनै इन्डस्ट्री फिल्म इन्डस्ट्री हुन्छ भन्ने किसिमको जहिले पनि हामीलाई छिमेकी राष्ट्रबाट जहिले पनि हामीलाई चाहिँ हेको भावना हेर्ने आज त्यही कमेन्ट गर्दाखेरि कि हलिउड र बलिउड टाइपको चाहिँ गाना लुक्स आयो, लोकेसन वाइज, यो वाइज, कस्टम वाइज, आज खुसी लाग्छ। त्यो चाहिँ यसको चाहिँ सम्पूर्ण श्रेय चाहिँ मेरो टिमलाई जान्छ।
जस्तो हामीले तपाईँको नायिकासँग अलिक रमाइलो कुराकानी गऱ्यौँ, कसरी छान्नुभयो तपाईँले
नायिकालाई
नायिका?
नायिका दिपिका परसाई सयौँजना मध्येबाट चाहिँ छानिएको केटी हो। उहाँले चाहिँ अडिसन दिनुभएको हो, तर अडिसन लिने व्यक्ति म होइन, मेरो सिनेमाटोग्राफर राजेश श्रेष्ठ र डाइरेक्टर दिवाकर भट्टराई हो। उहाँहरू नै उहाँको स्टोरी कन्टेन्टसँग नजिक हुनुहुन्थ्यो, विषयवस्तुसँग नजिक हुनुहुन्थ्यो, क्यारेक्टरसँग चाहिँ नजिक हुनुहुन्थ्यो। र एउटा मेरो कुरा एउटै थियो कि क्यारेक्टराइज राम्रो हुनुपर्छ है भाइ, तिमीहरूले छानेको चाहिँ हिरोइन चाहिँ ऐश्वर्य फिल्मलाई सुहाउने हुनुपर्छ, किनभने ऊ सेन्ट्रल क्यारेक्टर हो भन्ने कुरा मैले उहाँलाई भनेको थिएँ डाइरेक्टरलाई। उसले चाहिँ हस् दाइ भनेको थियो। त्यो अनुरूप उसले मलाई फोटो देखायो, दाइ यो केटी हुन्छ भनेपछि ल ठिक छ यसलाई बोलाउँ भनेर तिमीहरू कुरा गर, फाइनल हुने बेलामा म एकचोटि भेट्छु भने। अनि मैले उसलाई चाहिँ भेटेँ, कन्ट्याक्ट गर्ने बेलामा मैले धेरै पनि कुरा गरिनँ, तिमीहरूले मेहनत गर्नुपर्छ, don't worry, we are the family, हामी सबै मिलेर काम गर भने।
त्यसरी छानिएको अहिले चाहिँ सबैजनाले एप्रिसिएट गर्नु खुसी लाग्छ।
तपाईँलाई तपाईँ सन्तुष्टि हुनुहुन्छ यो चलचित्रमा उनलाई लिएकोमा?
म 100% म कुनै पनि क्यारेक्टरमा, जस्तो मैले यसलाई चाहिँ दिपिकालाई लिएँ, उसको क्यारेक्टरमा ऊ पर्फेक्ट छ, ऊ बाहेक अरू कोही हुन्थेन। किनभने हामी जस्तो के के अधिकारी लिएँ, के के अधिकारीको रोलमा भोलि सिनेमा आएपछि थाहा हुन्छ के के पर्फेक्ट छ। प्रशान्त ताम्राकार लिएँ, त्यो उसको विकल्पै थिएन। जो जति अर्जुन शाही, अर्जुन श्रेष्ठ, निर्मल शर्मादेखि विकास खतिवडादेखि जो जो चाहिँ सिनेमामा हुनुहुन्छ त्यो सबैजना चाहिँ भोलि सिनेमा हेर्दा थाहा हुन्छ कि त्यो पर्फेक्ट, सायद उहाँ त्यसको अल्टरनेट अरू कोही हुँदैन होला।
अब यति भनिदिनुहोस् रमेश सर, तपाईँको चलचित्रलाई दर्शकहरूले किन हेर्ने?
वेल, यो त म कन्फिडेन्टली भन्न सक्दिनँ, तर एउटै कुरा के भन्न सक्छु भने चलचित्र मैले बुझेको विभिन्न धारा हुन्छ, 22 धारै होला, तर त्यो धारामध्ये एउटा धारा चाहिँ इन्टरटेन धारा हो। त्यसलाई चाहिँ मैले टार्गेट गरेको छु, किनभने सिनेमा अलिकति मेरो बुझाइको सिनेमा बनाएको हो। सिनेमा अलिकति लार्जर देन लाइफ हुनुपर्छ, अलिकति ठुलो क्यानभास बन्नुपर्छ, ग्रेन्जर हुनुपर्छ, अनि स्टाइलिस पनि हुनु पऱ्यो। नेपाली दर्शकहरू अथवा नेपाली जनताहरू गरिब मात्रै छैन कि हामी जहिले पनि गरिब मात्रै देखाउँछौँ। हामी देश गरिब होला तर लाइफस्टाइल गरिब छैन कसैको पनि। सो अलिकति एउटा त्यो कन्टेन्ट मैले उठाएको हुँ। त्यसले गर्दा अलिकति मलाई जहाँसम्म लाग्छ जति सिनेमाको भिडमा ऐश्वर्य अलिक पृथक छ। पृथक भनेको जहाँ पनि इन्टरटेनै हो, तर हेर्दाखेरि चाहिँ धेरै कुराहरू ए नेपालमा यस्तो पनि छ है, नेपालमा यस्तो सिनेमा पनि बनाउँछन् है, प्राविधिकहरू यति क्षमतावान हुनुहुन्छ है, निर्देशक यति क्षमतावान छ है, कलाकार पनि यस्तो छ है भन्ने कुराहरू चाहिँ एउटा हस म चाहिँ देखाउनलाई चाहिँ मैले यो चलचित्र ऐश्वर्य बनाएको र त्यो चिज चाहिँ म जहाँसम्म लाग्छ दर्शकले त्यो किसिमको त्यो चाहिँ मिठान्छ।
अन्तमा हाम्रो दर्शकहरूलाई के टिप्स दिनुहुन्छ?
आदरणीय दर्शकवृन्द, जहिले पनि म एउटा कुरा भन्ने गर्छु, यो संसार चलेको छ एउटा अदृश्य शक्तिबाट, तर म रमेश उप्रेतीको लागि एउटा दृश्य शक्ति भनेको तपाईँहरू हो, मेरो लागि तपाईँ भगवान् हो। तपाईँहरूको विश्वास र मायाले गर्दा आज म पुनः फेरि चलचित्र ऐश्वर्य एज अ मेकरको रूपमा डेब्यू गर्दैछु। कलाकार त म अलरेडी खेलिरहेको थिएँ। जसरी मलाई 10औं 15औं वर्ष कलाकारको रूपमा मलाई चाहिँ साथ दिइरहनु भयो, माया दिइरहनु भयो, आशीर्वाद दिइरहनु भयो, एज अ प्रड्युसरबाट म डेब्यू पनि गर्दैछु, मेकरबाट डेब्यू पनि गर्दैछु। तर म तपाईँले मलाई विश्वास गर्नुभयो भने तपाईँको त्यो विश्वास र मायालाई मैले निराशा पार्दिनँ, किनभने मलाई विश्वास छ, मैले आफ्नो तर्फबाट मैले वर्षौँदेखि जति सिनेमा बुझेको छु त्यो हिसाबले मैले आफ्नो सिनेमा बनाएको छु। यदि तपाईँहरूले हलमा गएर रमेश उप्रेतीले बनाएको चलचित्र हेर्नुभयो भने I'm sure कि तपाईँलाई निराशा चाहिँ बनाउँदैन, तर त्यसमा तपाईँले धेरै मौलिकता खोज्नुभयो भने चाहिँ त्यसमा सायद म चुक्छु होला। तर फिल्म भनेको त्योभन्दा दुई स्टेप माथि एउटा मनोरञ्जनको हिसाबले चाहिँ यो चलचित्र आँखालाई रमाइलो, मनलाई आनन्द चाहिँ दिन्छ भन्ने कुरा म तपाईँहरूलाई सम्पूर्ण ती दर्शक श्रोताहरूलाई चाहिँ म विश्वास दिन चाहन्छु।
तिम्रो बाहेक अरूको छ र मैले लिने नाउँ,
तिम्रो साथ बिना कहाँ छ र मैले बाँच्ने ठाउँ।
तिम्रो बाहेक अरूको छ र मैले लिने नाउँ।
तिम्रो साथ बिना कहाँ छ र मैले बाँच्ने ठाउँ, बाँच्ने।
दुनियाँ त्यतै छोडेर जे थिए बाधा तोडेर,
आए तिमीसँगै मन मुटु जोडेर।
यस्तै यस्तै होस् तिम्रो माया, नफेरियोस् कहिले, तिम्रो मायामा जिन्दगी बिताउन पाऊ जहिले। यस्तै यस्तै होस् तिम्रो माया, नफेरियोस् कहिले, तिम्रो मायामा जिन्दगी बिताउन पाऊ जहिले।
किनभने कुनै पल डरले यो मन दुख्छ प्रिय।
मनमा राख्छु भन्न पर्दैन, आँखामा राख्छु भन्न पर्दैन, तिम्रो साथ भए पुग्छ मलाई पुग्छ प्रिया। यस्तै यस्तै होस् तिम्रो माया, नफेरियोस् कहिले, तिम्रो मायामा जिन्दगी बिताउन पाऊ जहिले। जीवनको आशा तिमी हो, मनको भरोसा तिमी हो, तिमी बाहेक अरू खास छैन।
खुसी साट्ने पनि तिमी हो, जुनी काट्ने पनि तिमी हो, अब अरू कसैको मलाई विश्वास छैन छैन।
यस्तै यस्तै होस् तिम्रो माया, नफेरियोस् कहिले, तिम्रो मायामा जिन्दगी बिताउन पाऊ जहिले। यस्तै यस्तै होस् तिम्रो माया, नफेरियोस् कहिले, तिम्रो मायामा जिन्दगी बिताउन पाऊ जहिले।
त दर्शकवृन्द, अब भने पालो भएको छ हाम्रो रेगुलर सेगमेन्ट, जहाँ हामी देखाउने गर्छौँ विभिन्न चलचित्रको झलकहरू।
धेरै कुरा बुझ्न सकिँदैन, सजायको स्वरूप फरक हुन्छ।
मेरो माया छ भने औँठी चिनो देऊ, मेरो माया छ भने औँठी चिनो देऊ।
मतलब छ मायाको, मतलब छ जिम्मेवारीको, अनि मतलब छ रुद्रप्रियाको।
त्यसलाई बोरामा बाँध। ठुलो काम गर्यो होइन तिमीले।
मर्न सजिलो, बाँच्न गाह्रो हुँदो रहेछ।
शास्त्र।
खेल तेरो, मैदान तेरो, खेलाडी पनि तेरो, तर जित मेरो। लाइफ ब्ल्याक एन्ड व्हाइट जस्तो मात्र लाग्थ्यो, तर आज फिल गर्दैछु लाइफ यति रङ्गीन रहेछ।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
Will you marry me?
Yes. मलाई दुईटा कुरादेखि एकदमै घृणा लाग्छ, सस्तो सामान अनि सस्तो मान्छे।
सपनाहरू पुरा गर्ने रेसमा आफू कहाँ छुटे त्यो थाहा हुँदैन।
बिजनेसले टाउको दुखाउँछ, तर प्रेमले मुटु दुखाउँछ।
तिमी पागल हौ, म तिम्रो अनुहार पनि हेर्न चाहन्न।
तिमी केटाहरूको प्रब्लमै यही हो, प्रेमको नाममा केटी मान्छेहरूलाई आफ्नो पपेट बनाउँछौ।
एक नाले बन्दुक।
दाम, दाम, दण्ड, वेद, चाहे जेसुकै गर्नु परोस्, मलाई त्यो ऐश्वर्य चाहिएको छ।
बाबु कान्छा चलचित्रमा एउटा टाइटल ट्र्याक पनि थियो, त्यो पनि हामी केही समयपछि रिलिज गर्छौँ।
हामीले एउटा अलि निकै नै लामो समय लगाएर एउटा स्क्रिप्टमा पनि धेरै वर्क गरेर सँगसँगै सङ्ग्सहरूमा पनि एउटा मेहनत गरेका छौँ अनि एउटा राम्रो मुभी तपाईँहरू सबैको माझमा ल्याउने एउटा प्रयास गरेका छौँ।
एकदम धेरै मेहनत गरेको छौँ। आफूले गरेको काम आफूलाई त मन परि नै हाल्छ होइन, सो हजुरहरूलाई पनि मनपर्छ भनेर आश गरेको छु।